आज फेरि हाम्रो यहाँ अस्ति दिन कमेन्ट गरिरहनु भएको थियो, बिजनबारीबाट चाहिँ उहाँहरू आइसक्नु भएको छ। ल यहाँ एकछिन उहाँहरूले फेरि अब यी यस्तो ल्याएर आउनु भएको छ हो। ल ल धन्यवाद तपाईँलाई।
बधाई छ तपाईँले राम्रो एउटा हाम्रो नेपाली जातिलाई चिनाउने होमस्टे त हुन त सबैले बनाउँछ है, तर तपाईँले चाहिँ एकदमै अर्ग्यानिक रूपमा यसो हेर्दाखेरि पनि आफूलाई पनि बसेर खाँदा पनि शान्ति, एकदमै खुसी लाग्यो बढेर जानु तपाईँ मेरो साथी।
हजुर एकदमै धन्यवाद तपाईँहरूलाई, एकदमै धन्यवाद तपाईँको फ्यामिली सबैलाई है। बिजनबारीको धेरैलाई फ्याफुलो छ। ल हुन्छ, धन्यवाद।
बधाई छ।
ल हुन्छ हुन्छ, एकदम एकदम। ल उहाँहरूको चाहिँ अहिले गाडी म एकछिनमा देखाउने छु। यहाँ खास अफरोडिङ गाडी आएको छ है। हुन्छ, यहाँ मेरो मिसेसलाई लगाइदिनुहोस् न। ल आउनुहोस् न, मलाई अलिक बेसी भयो भन्दा ल चिन्नुहुन्छ,
अस्ति तपाईँले हाल्नु भएको थियो फर्स्ट टाइम नाचेको भनेर त्यति मैले याद गरिरहेको थिएँ।
डान्स खतरै दिन्छ नि फेरि। अब ल तपाईँहरूलाई एकदम स्वागत छ हाम्रो जग्गामा है। अब यसको विषयमा त तपाईँहरूले मोटामोटी सुनिसक्नै भयो र आज आउनुभएको छ टाइम मिलाएर। अघि नै आउनुभएको बिचरा, म नानी हस्पिटल देखाउँदा मेरो एउटा ढिलो गर्ने साथी चाहिँ आउँदैछ कि, खासमा चाहिँ त्यो साथीलाई चाहिँ मैले तपाईँहरूको लागि चिकन लिएर आउनु भनेको थिएँ, लोकल पक्रिनु पऱ्यो के गरेँ, त्यसले गर्दा मलाई लेट बनाएको हो नि त, न म अघि आइपुग्ने थिएँ है। सरी, एकछिन वेटिङ गर्नु पऱ्यो। हुन्छ, इन्जोय गर्दै गर्नुहोस् न। ल ल साथीहरू, अब अहिले एकछिनमा उहाँहरूको यो एउटा दामी चिज लिएर आएको छ, त्यो पनि म देखाउने छु तपाईँलाई। एकछिन चाहिँ पर्खिनुहोस्। ल यो मादल सादल बजाएर यसो गीत हिर्काउँदै गरेको भए हुन्थ्यो नि। तपाईँहरू ग्रुपमा को छ अलिकति यसो गाउने कलाकार चाहिँ? उहाँ हुनु, उहाँको पनि गाउनु। तपाईँहरू चाहिँ
हामी चाहिँ खास चाहिँ एउटा फ्यामिली, तर हामी ब्लू रिभर होमस्टेबाट आएकै हामी बिजनबारी।
डान्स? अच्छा अच्छा, तपाईँहरूको चाहिँ ब्लू रिभर छ, रिभर साइड भ्यू चाहिँ रिभर साइड।
हजुर, बिजनबारीमा ब्लू रिभर होम। हजुर, एकदम प्रपरली।
तपाईँको नानी कतिजना?
मेरो नानी दुईवटा, सानो चाहिँ, ठुलोको चाहिँ स्कुल राखेको छ र ल्याउनु पाइएन।
दुईजना। यो सानो हो? ए अच्छा अच्छा, ए ल नेक्स्ट टाइम छुट्टीमा पनि आउनुहोस्। म पनि बिजनबारी फेरि मौका पऱ्यो भने चाहिँ ब्लू रिभर
एकपल्ट आइदिनु भने राम्रो।
म एकचोटि त आएको थिएँ, बाह्र गोलाइसम्म चाहिँ आएको थिएँ। हाम्रो त्यहाँ जो छ नि अन्धा दाजु, उसले ट्रेनिङहरू दिनुहुन्छ नि क्या, उहाँकोमा चाहिँ आएको थिएँ।
हजुर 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 हजुर, चिने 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 चिने। उहाँ पहिला हाम्रै घरमा बस्नुभएको, त्यो उहाँको मिसेस भर्खर बिहा गरेर ल्याउँदा चाहिँ हामी निकै सानो थियो।
अच्छा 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 अच्छा, त्यहाँदेखि चाहिँ कहाँनिर हो तपाईँहरूको?
त्यहाँदेखि तपाईँ पक्रिनुहोस् 3-4 किलोमिटर बाटो एकदम राम्रो छ, यस्तै छ।
ल धेरै आउनुहुन्छ बिजनबारीको, अस्ति पनि आएको थियो भाइहरू साथीहरू हो। म पनि एकचोटि आउँछु, अलिकति यो काम चाहिँ सकोस् न मेरो। अब मोटामोटी सक्नु लाग्यो, यो साइड सकेपछि माथिको त्यो केपको काम अलिकति रहेको छ हो।
हजुर,
त्यहाँबाट चाहिँ अब यसो यो सबै रेडी अब सेटअप भइसकेर सबै सिस्टमेटिक भइसकेपछि त अलिक फ्री हुन्छु होला नि त म पनि।
Welcome छ तपाईँलाई, आउनु न।
एकदम धन्यवाद।
अब नचिन्जेल को को चिनेपछि मायामा चिन्दै जाउँ, बढ्दै जाउँ है।
ल एकदम एकदम। अब म हिँडिहालेँ भने धेरै साथीहरू यसरी आउनुहुन्छ, फोन पनि नगरी कोही त हो, कतिजना त फोनमै कन्ट्याक्ट भएर। अब म हिँडिहालेँ भने चाहिँ एउटा पोस्टर लगाइराखिदिनु पऱ्यो यहाँ, नेभर गिभ अप भनेको हो है।
एकदम एकदम।
रिसाउँछ नि त यहाँ, हामी आएको थिएँ तपाईँ छैन रहेछ, कहाँ गएको आइहाल्नुहोस् भन्छ। अब वान नाइट बस्ने जग्गातिर कसरी आउनु म रातारात अब फेरि हो। ल र पनि अब मिलाउँदैछु, बोलाउने धेरै हुनुहुन्छ साथीहरू भेटघाट गर्नु, कुनै न कुनै दिन त अवश्य आउँछै आउँछ। ल एकछिन बसौँ है। ल तपाईँलाई फेरि अहिलेको भ्लग जोडेर एकैचोटि देखाउने छु म। ल ल, आज हाम्रो यहाँ बिजनबारीको साथीहरू आएको बेलामा चाहिँ यहाँ गोरुबथानबाट आयो फेरि अर्कै नयाँ प्रडक्ट भएको क्या। आउनुहोस् न यता हेर्नु है। अलिसा यहाँ नयाँ चिज ल्याएर आएछ हाम्रो भाइले, सानो भाइले, गोरुबथानबाट आएको अरे। यता ल्याउनुहोस् न भाइ चिज। हजुर
दोस्त कालिम्पोङ
ल हेरिदिउँ डल्लो। अरू के के ल्याएको छ खोइ?
अहिले चाहिँ यति पनि लिएको छु कि त।
यो मात्रै ल्याएको? यो मात्रै त कहाँ लिएर आएको? बिहान फोनमा के भन्यो फेरि अहिले यो मात्रै लिएर आएको भन्छ।
होइन, तपाईँको थुम्चेहरू अर्डर भयो भने म ल्याइदिइहाल्छु नि।
बिहान मलाई सबै छ थुम्चे डालो भन्यो हो।
होइन, तपाईँको यस्तो हो कि तपाईँले थुम्चे डालो भन्थ्यो नि, त्यो अर्डर भयो भने चाहिँ म यो हप्तै ल्याइदिन्छु भनेको नि।
अँ कति पर्छ त्यसको? खोइ कसरी नहेरी त कसरी रेट गर्नु?
थुम्चे यस्तो छ हेर्नुहोस् ल,
ल यहाँ त तिमीले बनाएको हो कि तिमीले खरिद गरेको?
यो चाहिँ बाजेहरूले बनाउनुहुन्छ कि गाउँमा, बाजेहरूबाट लिएको मैले त।
अँ तपाईँले युज गर्दैछ अहिले साङ्लो घरमा?
कान्छी यस्तो युज घरमा युज हुन्छ नि है।
चलाउँदैछ छ घरमा?
म अलिकति तपाईँ जस्तो चाहिँ अलिक अर्ग्यानिकै मनपर्छ हौ,
अन्त एकदम हुनु पऱ्यो त।
चुलाहरू हो।
तपाईँकोमा पनि छ?
यो हामी दाजुभाइ।
ए एउटै फ्यामिली?
यस्तो हुन्छ थुम्चे त।
खोइ थुम्चे त देखेको नि, तर तिमीले पो ल्याउँछु भनेर त किन नल्याएको भनेको।
हुन्छ योवाला चाहिँ बनिन्छ नि होइन। स्कुटीमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि अर्डर भयो भने चाहिँ थुम्चे र डालो मात्रै लिएर आउँछु भन्ने कुरा तपाईँले पनि गरेको थियो।
यो कसरी पिस हो?
यो मैले बेच्नु चाहिँ तपाईँको योहरू चाहिँ 400 बेचेको हो, यो 350 बेच्दैछु यो वाला।
यसमा भिन्नता चाहिँ के छ दुइटामा?
त्यसमा धेरै डिफ्रेन्स छ नि, हेर्नुहोस् न, चोयै हेरिहाल्नुहोस् हो, फेरि बढ्दैन नि।
गोरुबथान कुन जग्गा बन्ने गरी यो?
यो गोरुबथान दालिमटारमा, दालिमटार हजुर।
दालिमटार। नाङ्ग्रो दल्दैछ यो नाङ्ग्रो, हेर्नुहोस् है। अल्छ यहाँ आउनु पर्ने भयो एकछिन। ल यहाँ हाम्रो यहाँ भाइले गोरुबथानबाट ल्याएको अरे, यहाँ हाम्रो गोर्खा पसलको निम्ति चाहिँ।
गोरुबथानबाट अरे
पुरै यो यसो के हो यसो हेर त, तिमीले पनि गरेको होइन यसको व्यापार?
पहिला गरेको नि।
पहिला गरेको नि अरे, दिइहाल्यो नि मोराले।
आमा यो त यो डम्फुको काम पनि गर्ने रहेछ,
डम्फुको काम पनि गर्छ।
दुइटै भन्दैछ। एकछिन म उयो सोधिहाल्छु ल।
के सोध्ने?
उयो
अलिक उयो रहेछ त्यो, अलिक नुन रहेछ, उयो नुन रहेछ, अलिक उयो रहेछ है।
भाइले उयो पनि ल्याउँछु भन्दै थियो नि त बिहान फोन गरेर चाहिँ, डालो र के अरे थुम्चे।
नयाँ अलिक पर्छ होला है। डालोहरू म चाहिँ आधी बाटोमा आइपुगेको थिएँ कि, तपाईँले अर्डर भने म ल्याइदिइहाल्छु।
यो भिन्दै भिन्दै चोया हो भाइ, भाइ भिन्दै भिन्दै चोया हो।
हजुर यो एउटै चोया कि तर अलिकति बनाउँदै डिफ्रेन्ट गरेर बनाइदिन्छु तपाईँको चोया ठुलो छ हो, सानो छ ठुलो हुन्छ नि।
ए अलिक राम्रो रहेछ।
किन यो चाहिँ तर अलिक कफी कफी कलरको यो चाहिँ अलिकति ब्राउन, यो बाँसको कलर यो चाहिँ अलिकति यो डिफ्रेन्स छ त कलर।
तपाईँको उयो धुवा लाउनुमा अलिकति डिफ्रेन्ट हुन्छ है।
ए
यो चाहिँ अझै हामीले धुवा लगाएर राख्नुपर्छ।
धुवा नलाउँदा पनि हुन्छ, राख्नु भयो भने धुवामा राम्रै हुन्छ। जति धुवा लगायो उति यसको लाइफ त्यति बढ्छ नि।
बाँसको चाहिँ त्यति है।
यहाँ आऊ त।
ल तिमीलाई अब यो नाङ्लो चाहिँ हाम्रो दर्शकले हेरेर किनिहाल्नु पऱ्यो भने चाहिँ के गर्नु पर्यो?
हजुर
फोन गरेर अर्डर गर्नु पर्यो?
फोन गर्दा पनि हुन्छ हो त। मेरो एउटा भ्लग पनि छ,
हेलमेट खोल न, कि तिमी लाजले त्यो नाङ्लो व्यापारी भन्छ भनेर हेलमेट लगाएको?
मेरो चाहिँ मेरो होइन मेरो भ्लग पनि छ।
के छ भ्लगको नाम?
मेरो चाहिँ सपन भ्लग छ है। हजुर सपन भ्लग छ। म त्यसमा चाहिँ नाङ्लोकोहरू प्रायः जस्तो पनि हाल्छु हो, ऱ्यान्डम भ्लग हाल्छु म चाहिँ।
आफै बनाएको
हजुर बाजेले बनाएको अरे।
यो चाहिँ बाजेहरूले बनाउनुहुन्छ।
अन्त भन न तिम्रो भ्लगको
यता जाऊ त।
मेरो भ्लग चाहिँ सपन भ्लग छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। तपाईँलाई यस्तो केही सामानहरू चाहियो भने त्यसमा कमेन्ट गरेर म तपाईँहरूले भन्नु सक्नुहुन्छ।
के के पाइन्छ?
नाङ्लो बाइक अरू पनि
त्यसमा नाङ्लो थुम्चे महहरू सबै पाइन्छ, पुत्काको मह, मौरीको हो, यस्तो नाङ्लोहरू, डोकोहरू, डालो।
डोकोहरू। डोको कसरी छ उता गोरुबथानपट्टिको?
डोको तपाईँको 400 जस्तो पर्छ,
आमा हौ, यहाँभन्दा त महँगो रहेछ त,
तर फिनिसिङ चाहिँ राम्रो हुन्छ, बाजेहरू बनाउनुहुन्छ हो।
महँगो लाग्यो है।
यो नाङ्लो पनि महँगो रहेछ, कति 100 600हरू भन्दैछ, 450हरू भन्दै
यो तपाईँको यो 350 हुन्छ।
तपाईँकोमा कति पर्छ उता?
हाम्रो त 150-200 रुपियाँ पर्छ हौ।
150 200हरू।
ल फेरि 150 150।
तपाईँको एउटा होइन मधेसको पनि आउँछ, 200 पनि आउँछ कि, तर त्यसको
होइन, हाम्रो उता बिजनबारी अर्ग्यानिक हामी बस्ती नै एरिया हो।
उहाँहरू चाहिँ बिजनबारीको।
ए
ल तपाईँको नम्बर भनिदिनु पऱ्यो यहाँ।
मेरो नम्बर चाहिँ 8617626768। त्यसमा चाहिँ वाट्सएप कल सबै हुन्छ।
अच्छा अच्छा। कसरी चाहिँ दिने त यो? अब यहाँ राखेर यसो बेच्नु पनि पर्यो, कोही चाहिँ आउने जरुरतले अब देखेर यो क्षेत्रको हो, यहाँको मान्छेले मलाई चाहिरहेछ भने नि होइन। हुनु त तिम्रो यो नाङ्लो धान रोप्ने सिजनमा हो भने चाहिँ उहिले हो भने चाहिँ यो नाङ्लोले पुग्थेन, धान हम्किनु चाहिन्थ्यो क्या। पहिला पहिला हामी त्यसरी हम्किन्थ्यो सानोमा, तर अब अहिले त धान रोप्ने उयो कोदो बारीहरू त हेर न, उ यहाँ माथितिर छ ऊ कोदोहरू त्यस्तो छ नि त।
छोडिसक्यो होइन फोटोहरू पनि।
अब यो नाङ्लो पनि एउटा हाम्रो पुरानो चिज भनेर मात्रै नि है।
हजुर
कसरी चाहिँ दिनुहुन्छ यो दियो भने चाहिँ?
यो त यो चाहिँ म यो 350 गरेर चाहिँ बेच्दैछु हो। तपाईँले होलसेलमा राख्नु अलिक मिल्छ यो। यो चाहिँ 350 बेच्दैछु हो, 400 बेच्दैछु।
सबै साइज एउटै हो कि होइन?
होइन, साइज अलिक डिफ्रेन्स है अलिकति।
अलिकति ठुलो सानो चाहिँ हुन्छ।
तँलाई नाङ्लो चाहिन्छ?
म चाहिँ होइन, म के भन्छु,
लैजा न एउटा।
हामतिर आउँछ बेच्ने मान्छे,
ऊ भाइ को आउँछ तिमीहरूको भन्छ, कहाँकोबाट आउनु?
तपाईँ नेपालतिरबाट आउँछ।
नेपालको नाङ्लो चलाउँछ यसले फेरि, अब आफ्नै जग्गाको नचलाएर। लैजा नाङ्लो गुन्द्रुक सुकाउनुहुन्छ नाङ्लो।
त्यो कति हो? 150 के कति अरे?
ऊ त्यहाँ भन्न नाङ्लो नाङ्लो बेच्ने।
कति भाइ?
हजुर यसको 350 छ त।
हामतिर 150मा आउँछ।
ए
200को पनि आउँछ।
ल ल ठिकै छ। अब खै यहाँ भाइको नाङ्लो अब राखिदिनै पर्ने होला साथीहरू है। हेर्छौँ एकछिन बसौँ, भाइले पनि चिया खाइसक्छ, त्यहाँबाट हुन्छ हिसाब किताब। तपाईँ लिनुहुने? लिँदैन हजुर?
यता लानुहुन्छ होला।
ए ल ल,
नगरिदिनु।
यहाँ भाइकोबाट मैले दुईवटा चाहिँ लिएँ साथीहरू कि। यसलाई कसरी राख्ने भाइ यो दोकानमा चाहिँ?
यो तपाईँको त तपाईँको यस्तो झुन्ड पनि बनायो यहाँ राखेर तपाईँको यस्तोमा आर्टहरू गर्दा पनि हुन्छ, राम्रो हुन्छ तपाईँले गर्नुभयो भने चाहिँ।
अच्छा अच्छा, होइन यो अब कसैले लिइहाल्यो भने त दिनु पर्यो होला नि फेरि।
हुन्छ, यसो यहाँ डोरी यहाँनिर लगाइदिनुहोस् हो, त्यसमा डोरी लगाएर झुन्डाएर राखिदिनु नि हुन्छ। तपाईँको यस्तोमा राखिदिनु हो।
त्यहाँ राख्ने कि यो दोकानमा राख्ने हो हाम्रो?
होइन दोकान राख्नु पर्छ, दोकानमा हुन्छ, यसमा चाहिँ अलिकति मजाले देख्छ होला नि त।
लु पुर्ने साथी यसलाई कहाँ बन्दोबस्त गर्ने गरौँ ल यसलाई। ल साथीहरू, तपाईँले यहाँ हाम्रो भाइहरूलाई सपोर्ट गर्नुपर्छ।
हुन्छ,
खासमा चाहिँ तिमी के काम गर्छ?
म चाहिँ हजुर पार्ट टाइममा यो हो घुम्नुहुन्छ, भ्लगहरू बनाउँदै हुन्छु, त्यो हो।
यो त पार्ट टाइम होला। अरू काम के छ?
अरू काम चाहिँ अहिले गरेको छुइनँ त।
पढाइ 12 सक्यो।
मेरो 12 सकेको,
आमा बाबा दाजुभाइ?
आमा बाबा हुनुहुन्छ हो, दाजु हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ।
अच्छा अच्छा।
हुन्छ,
यो बिजनेस चाहिँ कति भयो गरेको?
यो गरेको चाहिँ तपाईँको मेरो 3 साल जस्तो भयो होला त। म चाहिँ प्रायः जस्तो हजुर सिक्किम जान्छु कि, सिक्किम चाहिँ दाहरूसँग जान्छु।
राम्रै छ?
फेरि अहिले चाहिँ सिक्किममा अलिक डकुमेन्ट्सहरू हो, लाइसेन्सहरू खोज्दैछ र चाहिँ यता अहिले।
चल्दैछ राम्रै?
हुन्छ, राम्रो हुन्छ त।
बिजनेस हुँदैछ, नाफा हुन्छ?
हुन्छ, आज चाहिँ अलिक डाउन छ होला हौ त।
किन अन्त खै मैले राखिदिइहालेँ। अब यो चाहिँ एउटा साथीहरू तपाईँहरूलाई मैले यो एउटा स्याम्पल राखेको है, चाहियो भने चाहिँ यहाँ भाइलाई पनि कन्ट्याक्ट गर्नु सक्छ, मलाई पनि कमेन्ट लेख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई कसरी प्रयोगमा ल्याउने त्यो पनि तपाईँहरूले आइडिया दिनुहोस्। जस्तै अहिले भाइले भन्यो यसलाई एड गरेर राख्दा पनि हुन्छ भन्नुभएको थियो।
ए
तपाईँहरूकोमा कस्तो खालको कन्सेप्ट आउँदैछ त्यो पनि गरौँ है। यसरी हामीले एकअर्कालाई सपोर्ट गरौँ। यहाँ भाइ उमेर त सानै होला, के थरी हो?
हजुर, 90 म राई हो।
राई हो।
हजुर
ल है, तपाईँहरूकोमा के विचार आयो कसो आयो त्यो पनि कमेन्ट लेख्नुहोस् होला भन्न चाहन्छु। ल भाइ, फेरि नेक्स्ट टाइम अर्डर भयो भने फोन गर्छु ल।
हुन्छ, thank you त। हुन्छ
अनि मलाई एउटा डालो एउटा थुम्चे पनि ल, कति के पर्छ है।
थुम्सी, हुन्छ
ल हस्, अहिले चाहिँ फेरि त्यो पनि आउँदैछ, डालो र थुम्चे बलियो हुन्छ नि त्यो।
हुन्छ एकदम त।
ल
यसो आर्ट गर्नु भन्छ।
त्यो र मेरोमा पनि लाने इच्छा थियो कि।
ल, आज फेरि यहाँ हाम्रो गोरुबथान कि कहाँ अरे घर, अस्ति पनि आएको थियो एकजना भाइ गोरुबथानबाटै।
हजुर, गोरुबथान। हजुर, तर म त होइन दाइ, होइन हजुर, म त होइन।
तपाईँ होइन, तपाईँको चाहिँ शुभ नाम?
मेरो नाम चाहिँ सुजन राई हो।
सुजन राई।
तर म चाहिँ अब बिहान कति 8 बजी हजुर, यो नाङ्लो हाम्रो त्यही हो, नाङ्लोहरू तपाईँ म नाङ्लो मतलब नभएर अरू सबै ह्यान्ड प्रडक्टहरू तपाईँको थुम्चे डालोहरू भयो सबै हामीबाट तपाईँहरूले होइन दाको चाहिँ च्यानल थ्रु होइन तपाईँको भिडियो हेरेर दालाई कन्ट्याक्ट गरेर दाले हामीलाई भनिदिइहाल्नुहुन्छ।
बिजनेस चाहिँ यो हो? ल कसरी गोटा हो यो चाहिँ?
यो चाहिँ हाम्रो यो चाहिँ तपाईँको बाना चाहिँ यसलाई चाहिँ टेप भन्छ, प्लास्टिक हो। यो चाहिँ हामीले बेच्नु चाहिँ 350 रुपियाँ बेच्दैछौँ, तर भन्ने दाम त बेग्लै छ भिडियोमा यहाँनिर नभनौँ होला।
अच्छा अच्छा अच्छा,
र सेम यही नाङ्लो यसलाई बाँध्ने चाहिँ एउटा बेत हुन्छ, चोया भनौँ न, हामी त्यसलाई चाहिँ 450 गरेर बेच्छौँ।
अँ
र अब थुप्रो स्टक अब धेरै अब अर्डर हुँदैछ अलिकति होलसेल दाममै।
अच्छा अच्छा। अहिले कतिको बिक्री हुँदैछ त?
अहिले त त्यस्तो छैन अहिले, किनभने अहिले तपाईँलाई थाहा छँदैछ अहिले मान्छेकोमा पैसाहरू धेरै अब हुन्छ नि, अब छैन अहिले मान्छेको भन्नु भने पैसै छैन अहिले।
यो बाइक चाहिँ के के पाइन्छ?
यो बाहेक चाहिँ हाम्रोमा तपाईँको थुम्चे पाउँछ र तपाईँको यो हातले बनाएको अब जति पनि थुम्चे भयो, मान्द्रो भयो, तपाईँको यो डालो भयो, यो बिजुवाहरू चलाउने डेली भयो, तपाईँको यो तामाङहरूले अब चलाउने डम्फरहरू भयो, सबै नै पाउँछ भनौँ न। अब हामीलाई चाहिँ अब मेरो नाम चाहिँ सुजन राई।
अच्छा अच्छा अच्छा। भाइको शुभ नाम चाहिँ? सुजन राई, गोरुबथान घर चाहिँ?
हजुर, गोरुबथान। हजुर,
यो चाहिँ गोरुबथानमै बनिन्छ?
यो चाहिँ हजुर हाम्रो चाहिँ प्रायः चाहिँ हाम्रो गाउँमै बनिन्छ र कतिवटा कुरो चाहिँ अब हुन्छ डम्फरहरू भयो, त्यो चाहिँ हामी अलिकति बाहिर गाउँबाट ल्याएर ल्याउँछौँ किनभने सबै अब तर हाम्रो यो थुम्चे डालो नाङ्लोहरू भयो, त्यो सबै चाहिँ हाम्रो गाउँमै बनिन्छ।
अच्छा अच्छा।
तर
ल, अनि भाइको खास काम चाहिँ के हो अरू बेला चाहिँ?
मेरो त अब काम भनौँ भने अब मैले त पढेर भन्दा अब के भन्नु, पढिसक्यो भने कलेज गर्दा गर्दा मैले कलेजले छोडेर अहिले यही काम मात्रै गर्दैछु मैले।
पढ्दैछ? यही बिजनेस?
हजुर, यही बिजनेसै गर्दैछु।
अरू पनि छ अन्य बिजनेस?
मेरो यो छोडेर अरू मेरो त्यही हो, गाउँतिर हुन्छ नि कुचो सुचोहरू अनि फुलहरू अलिअलि हो।
राम्रो छ। को को छ परिवार चाहिँ?
परिवार त त्यो मेरो बाबा हुनुहुन्छ, त्यहाँदेखिको आमा त बित्नु भएको पहिल्यै, मेसमै बित्नु भएको।
अच्छा अच्छा अच्छा।
र मेरो दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
ए, अनि भनेपछि बिहा गरेको छैन?
बिहा त गरेको छैन मैले, नानी छ एकजना, छोरी छ।
नानी पनि छ? मिसेसले चाहिँ के गर्छ?
विशेष त त्यो हाउसवाइफ हो दादा।
अच्छा अच्छा, राम्रै छ यसमा बिजनेस।
हजुर, राम्रै छ भन्दा मलाई
कहाँ कहाँ पुग्छ साँच्ची भन्दा यो?
हामी त बेसी जाने चाहिँ हामी सिक्किम हो, जस्तै यहाँ सरहरू हुनुहुन्छ नि, अहिले त तपाईँको गेस्ट अघि आउनु भएको रहेछ मभन्दा पहिला।
अँ अँ अँ
अब प्रायः त सिक्किम हो, अब गान्तोकहरू भयो, अब सिक्किम सबै अब नर्थ इस्ट वेस्ट साउथ सबै जान्छ।
अच्छा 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 अच्छा, जान्छ।
हजुर, र त्यही हो, अब अहिले यसले गरेर अरूलाई त्यो हात फैलाएर चाहिँ खानु परेको छैन, अब आफ्नै जे छ अब त्यसमा चलिरहेछ।
ए ठिकै ठिकै ठिकै। ल साथीहरू, यहाँ हाम्रो भाइले यसरी बिजनेस गर्दो रहेछ। कति वर्ष भयो यो गर्नुभएको?
मैले यो गरेको त लगभग 7 वर्षै भयो भनौँ न। म 11मा हुँदाखेरि गरेको म।
7 वर्षै भयो।
हजुर, 11मा हुँदा म गरेको। त्यहाँदेखि 11 गर्दै गर्दै लास्टमा अब 12हरू कलेजहरू मैले कम्प्लिट चाहिँ गरिनँ।
अच्छा अच्छा।
मैले बिहा सिहा गर्दैन, यही गर्दैछु बिजनेस।
ल यहाँ भाइलाई चाहिँ आज आउनुभएको रहेछ, तर मैले हालैमा तपाईँहरूकै गाउँको भाइकोबाट चाहिँ लिएँ दुईवटा हो।
यहाँ माथि हुनु त दादा त्यो
त्यही हो, त्यो दुइटै हो, मैले राखिदिइहालेँ अस्ति। अनि मलाई थुम्चे पनि चाहिएको छ, बादमा फेरि आउँदा मलाई कन्ट्याक्ट गर्नुहोस् न। ल ल तपाईँको नम्बर भन्नुहोस् न यहाँ साथीहरूले, तपाईँहरूलाई यो चिजबिज चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् है साथीहरू।
नम्बर दिनु नि दादालाई म कि नम्बर तपाईँको
ल
मेरो नम्बर चाहिँ 9907236421। फेरि पनि तपाईँलाई भनिदिन्छु, 9907236421।
ल एकदम ल भाइलाई।
हजुर, कोही बेला हाम्रो गाउँमा चाहिँ अलिकति अब नेटवर्कको प्रब्लम हुन्छ, कल लागेन भने मलाई त्यसमै वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले टेक्स्ट कि त भोइस मेसेज गर्दा म तपाईँहरूलाई जब म टावरमा आउँछु त्यति बेला तपाईँलाई म अवश्य नै तपाईँलाई म टेक्स्ट रिप्लाई गर्नेछु।
ल ल राम्रोसँगले गरी खाने हो भाइ।
हुन्छ हुन्छ, thank you.
ल Never give up, कुनै न कुनै दिन सक्सेस हुन्छ।
हुन्छ
ल अल the best छ भाइलाई है।
हुन्छ।
नेक्स्ट टाइम फेरि आउनुहोस्।
हजुर, दासँग पनि एउटा भिडियो सानो बनाउने कि, मेरो पनि सानो च्यानल भन्दा पनि मलाई छ, तर अब के चलेको छैन।
म अरू ए भाइको पनि च्यानल छ? च्यानलको नाम चाहिँ के हो?
मेरो च्यानलको नाम चाहिँ सुजन बाली भ्लग छ, SUJAN BALI Bali vlog, BLOG vlog.
के के आउँछ त्यसमा चाहिँ भिडियो?
त्यसमा चाहिँ मेरो त्यो आजको होइन, म अब जे छ म काम जस्तै आजको दिनमा जस्तै म नाङ्लो बेच्ने नाङ्लोकै भिडियो लाउँछु होइन, जस्तै जे छ घरमा अब जहाँ जान्छु त्यस्तै भिडियोहरू आउँछ।
एकदमै। ल ल ल ल ल बधाई छ है।
हुन्छ दा, thank you. हजुर,
हाम्रो दर्शकलाई केही छ कि भन्नुपर्ने?
एकदम म यति नै भन्छु होइन, फर्स्टमा भन्नु पर्ने कुराहरू थियो दाको भ्लगमा चाहिँ पहिला भन्छु। नमस्कार। र दालाई चाहिँ अब हाम्रो उताबाट पनि धेरै अब सपोर्ट गरिरहनु भएको छ। अब म त तपाईँको पिकअप थिएँ नि पहिला दा, त्यो तपाईँको पिकअपमा आउँदा तपाईँले त्यो गोली दिनुभएको भिडियो हाल्नु थियो नि, त्यो टाइमदेखिको तपाईँको म फलोवर छ एउटा।
हजुर हजुर हजुर।
र अब त्यस्तो त तपाईँको थुप्रै छ उता हाम्रो गाउँतिर। र अझै पनि भन्छु दालाई पनि धेरै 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 नै, किनभने दादाले एकदमै राम्रो काम गरिरहनु भएको छ। अझै दाले भोलिको दिनमा गएर आजको भन्दा पनि धेरै माया पाओस् भनेर चाहिँ भन्छु दादा।
ल तपाईँलाई पनि सपोर्ट गरिदिनु पर्यो है।
हजुर, हुन्छ, thank you.
ल हवस्, धन्यवाद। ल हुन्छ।